खरसाङ खण्ड अन्तर्गत गयाबारी ग्राम पञ्चायत 3 को पहलमा रोहिणी टोल प्लाजा परिसरमा व्यापक रूपमा सरसफाई कार्य सम्पन्न गरिएको छ। गयाबारी ग्राम पञ्चायत 3 को पहलमा रोहिणीको टोल प्लाजा क्षेत्रमा मैला कुचैला फ्याँक्न मनाही गरे। यहाँ मैलाहरू फ्याँक्दै गरेको गाडीलाई पक्राउ गरेर जरिमाना तिराएका थिए। आज यस परिसरमा गयाबारी ग्राम पञ्चायत 3 का प्रधान सुषमा वाइबा, उपप्रधान केवल राईको उपस्थितिमा सरसफाई गरी यहाँ मैला फ्याँक्न निषेध लेखिएको बोर्ड पनि लगाइएको छ। यस क्षेत्रमा अब कसैले मैला फ्याँक्दै गरेको देखेको खण्डमा झट्टै पञ्चायतमा सूचित गरिदिने र पक्राउ गरेर जरिमाना तिराउने पञ्चायत प्रधान सुषमा वाइबाले जानकारी गराएकी छन्।
म मैला फ्याँक्ने भनेर यहाँ लेखेर क्या हो, रोहिणी डुलाउनु पर्छ यहाँ।
नमस्ते है, मेरो नाम सुषमा वाइबा, म चाहिँ गयाबारी ग्राम पञ्चायत 3 को प्रधान। र विशेष गरी भन्नुपर्दाखेरि है, र यो साफसफाइको कार्यक्रम चाहिँ अब हामीले लगातार रूपमा गरि नै रहेको छौँ है। र एसकेएमको मार्फत चाहिँ हरेक जग्गामा नै यो साफसफाइको कार्यक्रमहरू भइरहेको छ। र यसरी यो रोहिणीको टोल प्लाजा मुनि चाहिँ यसरी रात अब डेलीको डेली नै मैला फ्याँक्दैछ यहाँनिर है। हामीले कतिपल्ट यहाँनिर भिसिडी, भिबिडी, हामी एसएचजी, हामी सम्पूर्ण हामी ग्राम पञ्चायत 3 को तर्फबाट लगातार नै हामीले साफसफाइ गरि नै रहेको छौँ है। र पनि मान्छेहरू किन चाहिँ अब उयो नभएको है, सचेत नभएको हामी छक्कै पर्दैछौँ। हामीले 3 पल्टसम्म हामीले यहाँ पक्रिसकेको छौँ। अहिले हामीले यहाँ हेर्नुहोस्, हामीले फाइन पनि राखेको छौँ। गयाबारी ग्राम पञ्चायत 3 अन्तर्गत चाहिँ मैला फ्याँक्दै गरेको अवस्थालाई चाहिँ 5000 रुपियाँ फाइन। साथै हाम्रो यहाँ गाडीघोडा आउटपोस्ट है, थानाबाट पनि उहाँहरूलाई कानुनी कारबाही हुँदैछ है, र हामीले गरि नै रहेको छौँ। र आज हामीले यहाँनिर गयाबारी ग्राम पञ्चायत 3 को तर्फबाट आज हामीले बोर्ड लगाएको छौँ। यहाँ रोहिणीको टोल प्लाजा मुनि दुईवटा जग्गामा, एउटा यहाँ भयो, एउटा माथि त्यो टोल प्लाजा मुनि नै हामीले लगाएको छौँ है। र यदि कसैले पनि यसरी मैला फ्याँक्दै गरेको देख्नुभयो भने है, तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र आउँदो दिनहरूमा यसरी नै मैला फ्याँक्दै गरेको भेटायो भने चाहिँ उहाँहरूलाई अझ हामीले यो कानुनी कारवाही गर्नेछौँ है। र